छात्र र छात्राहरूको
कबड्डी आयो, कबड्डी।
तामाकोसीको गोल्ड कतिवटा आउँछ त्यो त म भन्न सक्दिनँ, तर मलाई यति थाहा छ कि तामाकोसी यस पालि केही पनि हुँदैन।
Hey guys, good morning everyone, welcome back to my new vlog. So I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै आरामै छु। अनि सो आजको एपिसोडमा हजुरहरूलाई स्वागत छ। जस्ट म आफ्टर लङ टाइम पछि फेरि पनि युट्युबमा ब्याक भइसकेँ, किनकि लाइक म हुन्छ नि अब अलिकति बिजी पनि थिएँ, अनि हेर मेरो अलिकति कामहरू पनि थियो, त्यहाँबाट पर्सनल रूपमा धेरै कामहरू थियो भनौँ न। अनि साथसाथै आज चाहिँ म यसो रेडी भइसकेको छु। सो हेर्न सक्नुहुन्छ। अनि हेर सो कहाँ जाँदैछ के गर्दैछ भनेर चाहिँ बुझिसक्नुभयो होला सायद। आज चाहिँ हाम्रो यो जिल्ला स्तरीय राष्ट्रपति रनिङ स्कुल हुँदैछ आज 14 गतेबाट सायद, होइन 14 गतेबाट हुँदैछ जिरीमा। अनि हेर जस्ट अहिले चाहिँ म रेडी भइसकेको छु। अनि हेर म यसो घरबाट निस्किन लागेको, जस्ट अहिले चाहिँ म बारीतिर छु भनौँ न। अनि जस्ट तल गएर चाहिँ गाडी चढ्नुपर्ने हुन्छ, सबजना उतै हुन्छन् होला सायद। अनि हेर जसो तामाकोसी गाउँपालिकाबाट हुन्छ नि एउटा खेलाडीको रूपमा जाँदैछु भनौँ न होइन। अनि हेर जस्ट अनि हेर सो भ्लगमा कन्टिन्यू रहनु होला गाइज। अहिले चाहिँ यतातिर चाहिँ सो हाम्रो चाहिँ घर चाहिँ भइसक्यो होइन, यो घर चाहिँ भइसक्यो। जस्ट यता चाहिँ यो आगो लगाइराख्नु भएको छ ड्याडले चाहिँ। जस्ट हाम्रो बाख्रा पशुहरू चाहिँ यता छ। अनि मेरो खास म्यान भर्सेस वाइल्डको एउटा एपिसोड चाहिँ आएन, किनकि आएन भन्नाले नि अस्ति बाघले हो कि चितुवाले बाख्रा समाइदिएछ क्या, बाख्रा समाउने अनि बोकासोकामा खाइदिने मारिदिने गरेर जस्ट होइन। अनि त्यही भएर वन पस्न अलिकति मुस्किलै छ। अनि जस्ट जङ्गल पस्नको लागि चाहिँ अनि त्यही भएर पनि हो। अनि आउँछ बिस्तारै बिस्तारै आउँछ, आउन चाहिँ हाम्रो अर्को एपिसोड पनि आउँछ, अलिकति टाइम लाग्ने भयो होइन। अनि भ्लग नगरेको पनि एक महिना जस्तो हुन लागिसकेको छ जस्ट। अनिखेर भ्लगमा चाहिँ अब के कस्तो हुन्छ रमाइलो गर्ने हो। सो रमाइलो गर्दा गर्दै पनि अब नरमाइलो हुन पुगेछ भने पनि त्यसको लागि माफी चाहन्छु। सो हेर्दै जाउँ है त। ल गाइज, अब हामी तिर गएर भेट्नुपर्ने हुन्छ है त। सो गाइज, अहिले चाहिँ हामी यो बस स्टप भनौँ न हाम्रो गाउँतिरको, म चाहिँ माथि थिएँ अनि दिपेश भाइले तल बोलायो। यतातिर छ एउटा केटो, हिरो केटो। अनि गाडी पर्खेको चाहिँ हाम्रो करिब 2-3 घन्टा भइसक्यो क्या, आएकै छैन यार। अनि हेर सो बसिरहेको छौँ चट्ट लाएर। अनि दिपेश भाइलाई फेरि भोक लाग्यो अरे होइन। अनि दिपेश भाइ के खान्छस् त, के बनाइदिउँ हो? ओइ
खाजा खाना लिएर हिँड्न।
ऊ लाउँछ केल्मीको ब्रान्ड, अब खाजा चाहिँ मैले खुवाउनु पर्ने दिएँ। अँ केटो, दिवस भाइको स्पोन्सर गर्न त आज।
पैसा छैन क्या मैले मसँग।
त कहाँ कति पैसा हुन्छ त? छैन नि, यहाँबाट चाहिँ दुईजना मात्र हो, एउटा भाइ चाहिँ तलै गएको छ। जस्ट अहिले चाहिँ हामी अब जानुपर्ने हुन्छ। आजको फर्स्ट म्याच चाहिँ हाम्रो छ भन्ने जस्तो कुरा सुनेको थिएँ, गौरी शङ्कर र तामाकोसी, गौरी शङ्कर भर्सेस तामाकोसी ओपनिङ म्याच चाहिँ होइन। यहाँनिर जस्ट के कस्तो हुन्छ तपाईँहरूलाई देखाइहाल्छु। अनि म मिल्यो भने म नि खेल्छु। जस्ट मेरो चाहिँ यहाँ खुट्टामा चाहिँ हिजो काली हन्टिङ हान्न जाँदाखेरि चाहिँ मेरो काँडो बिजा छ जस्ट होइन। अनि लाइक लास्ट सिटमा परिरहेको छ यार, टेन्सन भइरहेको छ यहाँ। भ्रमण। हाम्रो खाना खाने टाइमिङ है ल ब्याक। सो गाइज, अहिले चाहिँ हामी यो ड्रेसअपमा आइसकेका छौँ। जस्ट ट्र्याक सुट चाहिँ यो बच्चालाई, यो स्कुलको बच्चालाई हाल्दा जस्तो हालेर छ होइन। जस्ट ठिकै छ। जस्ट जर्सी पनि हेरिदिउँ न होइन।
भर्खर खाना खाएर बसेको। जर्सी चाहिँ यस्तो छ, ठिक ठिकै लाग्यो जर्सी चाहिँ होइन। सो अब हामी गेम अब हाम्रो ग्राउन्डतर्फ लाग्छौँ। सो हाम्रो यताको रुमको भिजिट केटाहरू चाहिँ टन्क यस्तै राख्यो नि, जुत्ता सुत्ता यस्तो राखिदिन्छ नि, जम्मा चारजना सुत्ने भनेको प्लान चाहिँ गरेको। अनि हाम्रो चाहिँ यतापट्टि छ, हाम्रो यता सबजना केटाहरू सुत्ने चाहिँ टक्क लामो लस्कर हो यो तरिकाले। दिवेश भाइ चाहिँ उता टोइलेट बसेको छ, अनि म चाहिँ यता छु। खासै चित्त बुझ्दै भएन क्या यो हुन त, अनि त्यही भएर नि यसो बाहिरतिर निस्किँदा नि के अरे स्कुलको बच्चा जस्तो देखिन्छ होला है सायद हेर्नलाई। बाहिरबाट यहाँभित्रको सिन चाहिँ हाम्रो यस्तो दामी देखिन्छ सब केटाहरू। ओहो यस्तो छ त यार केटाहरू त के हो, सब स्कुलको बच्चाभन्दा कम छैन यार, स्कुलै भुराहरू यस्तो दामी जिरीको जो वातावरण हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। जस्ट म चाहिँ अहिले रुमतिर छु, यो त झल्सिल बन्द गरिदिनु पऱ्यो। यो सबै छोटो छोटो गरिदिएर यार नसुहाउने भइसक्यो क्या। सो अब हामी रुम ग्राउन्डतिर गएर भेट्नुपर्छ। पुरा हरियाली छ त लिएर लिप्टर हरियाली केटाहरू सब हरियाली। ओहो त्यो खाइ त के ह्यान्डसम देखिदिरहेको क्या। दिदी हो यहाँ जाने क्या जान थियो कहाँ अब यतिखेर साइकल राइड भनेको बेलुका जान दियो भने त जानु लान अनि त्यो साइड भन्दा नि। अहिले चाहिँ हामी यो ग्राउन्डतर्फ लाग्दैछौँ गाइज, हेर्न सक्नुहुन्छ क्या ल टोलीहरू। ओहो के हो टोलीहरू अगाडि बढिरहेछन्। ग्राउन्ड चाहिँ अनि ठुलो छ ल, राम्रै छ, अर्को धेरै ठुलो भनौँ न ठुलो। अहिले गाइज अहिले चाहिँ हामी खाजा खान लागेको होइन, अनि जस्ट अहिले चाहिँ हामी गेम हारेर पनि चिलमा बसिरहेका छन् केटाहरू। के कारणले चाहिँ हारे भन्ने कुरा हो, केटाहरू के हो, हरियाली छन्, असार लगाएको छैन त्यही पनि हामी हरियाली छौँ, हरियो लुगा लगाएर चाहिँ ट्याक्क होइन। भ्लग गर्न चाहिँ मैले बिर्सिरहेको रहेछु कि होइन, शिवरात्रि चाहिँ लागेको छैन त्यही पनि मैले बिर्सिरहेको चाहिँ रहेछु। ओइ लिफ्टर अनि के भएर हारे हो कि लिफ्टर नपुग्या हो कि डिफ्रेन्ट नपुग्या हो कि हान्दै नहानेर त हो त?
हजुर, त्यस्तै हो, सबै हो,
सबै हो। भोलि चाहिँ मिलाउनु पऱ्यो, अरू कुरा थाहा भएन। जस्ट अहिले चाहिँ हामी चाहिँ खाजा खाएर चाहिँ सो अब खाजा खाएर चाहिँ अब हामीले चाहिँ तर्फ लाग्छौँ होला सायद होइन। जस्ट हेर्न सक्नुहुन्छ खाजा दामी तरिकाले है त। ल दामी। कबड्डी आयो, कबड्डी
को कसलाई चाहियो? हजुर आयो निकामा हजुर।
जर्सी आयो,
को कसलाई चाहियो? 50% डिस्काउन्ट, 5 रुपियाँमा एउटा फ्रीमा। बुवा नआउने, ग्राउन्ड नजाने।
कबड्डी आयो,
कबड्डी लिएर
लेलो। एउटा निकाबलाई कति पर्छ?
आयो हजुर आयो। सूचना सूचना सूचना, यस मिति 2081 साल फागुन 14 गते रात्रिको दिन परेको हुनाले सम्पूर्ण खेल शिक्षा
होइन होला। गेमको रनकै राति चाहिँ रनक चलिरहेछ केटाहरू, यस्तो हो दामी। ओइ कामना लाग्यो त के हो ओइ?
ल भोलि तामाकोशी गाउँपालिकाको गेम कुनसँग पर्छ? मेलुङसँग कि सैलुङसँग? ल भन्नु पर्यो ल।
ओइ
ल दिउँ त।
ओइ साँच्चीकै हो है, ओबी
के साँच्चीकै कि राँडेर?
साँच्चीकै हो क्या?
साँच्चीकै हो।
गली गलीमा नमस्कार छ तिमीलाई, कोटी कोटीमा यो सानो बालकले तिम्रो के बिगारेको थियो र?
ल भन्नु पर्यो, भोलि तामाकोशी गाउँपालिकाको गेम कुनसँग पर्छ?
भोलि तामाकोशी को गेम सैलुङ मावि।
के हाने भन अरे। ट्राई ट्राई फेरि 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 चान्स फेरि एक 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 एक।
गाउँपालिका है।
ठोक्यो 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 ठोक्यो
ल यहाँ बसेर ल भन्नु पर्यो।
के भयो पुगेन बुझाउनु पर्यो।
के पुगेन तिमीलाई? ल भन।
तिमीलाई के पुगेन ल भन।
दक्षिणा पुगेन होला के?
दक्षिणा त पुगिराखेको छ, यहाँ यत्रो दिएको छ। पैसा दिएको सबले पैसा।
ल ल ल।
ल परमेश्वर, ल मनबाट आऊ त, तिमी को हो भनिदेऊ।
ओए पैसा नि राख न, पैसा नि।
ल।
पैसा ओए 500।
गलीमा नमस्कार छ तिमीलाई कोटी कोटी माया, सानो बालकले तिम्रो के बिगारेको थियो र?
ल परमेश्वरी, भोलि तामाकोशी गाउँपालिका गेम कुनसँग पर्छ भनिदेऊ ल।
कुन गाउँपालिकासँग? जित्छ कि जित्दैन?
भोलि तामाकोशी गाउँ पालिकाको भली बल सैलुङ गाउँ पालिका सँग पर्छ। मेलुङसँग पर्यो भने अलि सजिलो हुन्छ।
ल अनि मेलुङसँग पर्यो भने जित्छ त?
मेलुङसँग पर्यो भने 100मा 95% चान्स छ।
अनि समग्रमा कतिवटा गोल्ड आउँछ त तामाकोशी गाउँपालिकाको अब भोलि 100 200 कस्तो छ ल हेर्नु पर्यो।
भोलि? 400, 800, रिले 1500, 3000।
ल भनिदिइहालौँ ल, तिमीलाई के पुगेन? दक्षिणा पुगेन भने अर्को राख्छौँ फेरि। 500 राखिसकेको छ यार।
अर्को 500।
कसो हो?
अहिले फेरि लखाल्छ नि यसले त। ल कतिवटा गोल्ड आउँछ लु भन्नु पर्यो। तिमीलाई केमा चित्त बुझेन?
तामाकोशीको गोल्ड कतिवटा आउँछ त्यो त म भन्न सक्दिनँ, तर मलाई यति थाहा छ कि तामाकोशी यस पालि केही पनि हुँदैन।
यो चाहिँ
100 200 मिटरमा केही हुँदैन त? के भन्यो त्यस्तो?
पोइन्टको कुरा है, पोइन्टको कुरा हो यो चाहिँ, फेरि पोइन्टको जसले दियो नि पोइन्टको कुरा हो।
अब के गर्नुपर्छ त हामीले लानलाई, गोल्ड लानलाई?
पोजिसनमा ल्याउनु।
ओए दक्षिणा राख त।
ओए।
अर्को। न भोलि हामी गोल्ड जितिहाल्छौँ।
दक्षिणा है त ल।
अर्को 500 नि ल परमेश्वर, ल बताउनु पर्यो के गर्दाखेरि हामीले गोल्ड लान्छौँ ल? कुन देवतालाई राख्नु पर्यो साँच्ची?
ल अब त्यही होला जस्तो छ है।
आउँछ?
कहीँ देखेर यस्तो गरे हो कि?
ल परमेश्वर बताउनु पर्यो, यहाँ दक्षिणा थपिसकेको छ है।
500 रुपियाँ। एकछिन परमेश्वरलाई सोध्दैछ।
काम त काम मैले के भनेपछि भनेर चाहिँ
कन्टेन्ट निकाल्छु क्या म। गेमको बेला के भयो यस्तो भनेर। हो।
ल ज्याभलिन थ्रो कसरी सेकेन्ड भयो त? ल भनिदिनु पर्यो परमेश्वर।
सत्य सत्य।
सत्य सत्य बताइदेऊ ल। हो।
ज्याभलिन थ्रोमा सेकेन्ड हुनुको कारण हात पनि भाँचेर।
मर्केको अनि जुत्ता अल्झेको, जुत्ता पनि
हात भाँचेको त अब मर्केको भन न।
मर्केको अनि जुत्ताबाट अल्झेको होइन? हो ल।
ज्याभलिन थ्रोमा फर्स्टमा हान्दा फेरि चिप्लिनुको कारण जुत्तामा ग्रिप नभएको।
ए हो क्या भन्न दे। त्यही त भने उसले कस्तो कन्टेन्ट मिलाइरहेको छ तिमीहरू कराउँछ बिच बिचमा।
गट्टी भने हुन्छ क्या, गट्टी भने हुन्छ।
गट्टी त्यसलाई भन्छ ग्रिप, ग्रिप हो।
परमेश्वर भन्दैन।
ल परमेश्वर बताइदेऊ त।
ओ त्यो बन्द गर्न बरु, केही फरक पर्दैन।
कस्तो
त्यही त।
नहाँस है केटा, अब त देउता चढिसक्यो।
देउता चढिसक्यो है।
अब चाहिँ देउता चढिसक्यो है।
ल परमेश्वर, ज्याप्लिङ थ्रो हार्नुको कारण के हो भनिदिनु पर्यो ल। सत्य भनिदिनु पर्यो।
दुधको दुध पानीको पानी भनिदिनु पर्यो।
अब चाहिँ केटा हो, अब त रोक्न सकिँदैन।
मलाई नि हेर्दा। अचम्मै गर्ने यार केटाहरू त। भाग लाउन, भाग लाउन।
कन्टेन्ट गरे हो क्या?
भाग लाउन अनि।
तर यति कामिराखेको बेला मिस आयो भने मिसले पत्याउने रहेछ नि त।
अँ, भनेको।
अघि
ओइ, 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 प्र्याङ्क हान्नु न त। ओइ, प्र्याङ्क हान्नु न।
त्यही भनेको।
प्र्याङ्क हान्नु।
यसो भन्नु, ज्याप्लिङ थ्रोमा हार्नुको कारण के हो भनौँ, हात मर्केको भनौँ, अनि आज आउँदा किन ढिला भयो, मार्च पास किन भन्दा गाउँपालिकाले राम्रो व्यवस्थापन
ओ, हो, त्यो टाइपको गर्ने। ट्राई, ट्राई। के भयो त अनि? के भयो त? उनीहरू पनि के हो त? उनीहरू पनि खाने हो नि, गर्ने। के भयो? यहाँ भ्लग भइरहेको छ। ए, आइरहेको छ सब केटाहरू।
The next morning.
Ashish, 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 Ashish.
विशाल, कुद विशाल, अगाडि आएर कुद। आयुष, आयुष, कुद, आयुष।
उताकोले 5 नम्बरले पनि हाल्छ नि भाइ।
नाइस स्ट्राइक, नाइस प्रपर पास त्यहाँनिर गोल वैद्येश्वरको।
ओए, कटायो चान्स भयो। ओए।
Nice strike, nice block. Really wonderful, wonderful match. बल भुइँमा खस्न मानिरहेको छैन, सिधै आउट। अन्त
छात्र र छात्राहरूको जिरी नगरपालिकाबाट मणिराज खत्री, समिक राई, भीमेश्वरबाट सुजन श्रेष्ठ, वैद्येश्वरबाट।
The next day.
So guys, आज चाहिँ हाम्रो नेक्स्ट डे। अनि तपाईँहरूलाई गेम हेरेर, गेमको केही भिडियोहरू हेरेर इन्जोय लिइसक्नुभयो होला सायद, होइन? अनि अहिले चाहिँ म घर आइसकेको छु। हाम्रो बसाइ चाहिँ करिब 2 दिनको भयो भनौँ न, 3 दिनको दिन चाहिँ घर आइयो जस्ट, होइन? अनि 2 दिन चाहिँ वहाँ बसियो, अनि अर्को दिन चाहिँ हामी घर आयौँ। अनि जस्ट भिडियो के कस्तो लाग्यो र सो गेम त्यस्तै त्यस्तै हो होइन, अनि जित हार भइहाल्छ। तपाईँहरूलाई भ्लग राम्रो लाग्यो होला अपेक्षा गर्दछु म चाहिँ है। अनि जस्ट काहीँ मिस्टेक भयो होला होइन, त्यसको लागि चाहिँ म माफी चाहन्छु, सरी भन्छु होइन। अनि अब काहीँ मिस्टेक पनि हुन्छ होइन, कहाँ के बोलिन्छ को के के होइन। अनि सो पुरै अब आफ्नो गेम त देखाउन सकिएन होइन, त्यहाँनिर अब लफडाहरू पनि पऱ्यो त्यताउति, अनि तर त्यो कुरा छोडिदिउँ होइन। अनि लाइक अब सो भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइज। अनि हामी नेक्स्ट भ्लगमै भेट्नुपर्छ, किनकि भ्लगहरू चाहिँ अलिकति आउन अलि कम भइरहेछ भनौँ न होइन। एक महिना जस्तो भइसक्यो भ्लग हाल्न नपाएको पनि, त्यहाँमाथि नेट कहिले के होइन, अनि दिक्क लाग्छ होइन। अनि अस्तिको त्यहाँको धुलो र उयो कारणले चाहिँ जस्तो यतातिर खटिराहरू निस्केको रहेछ। सो खटिराहरू सो बिस्तारै बिसेको हुन्छ। सो है, अनि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ गाइज, बाई बाई।